137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा विभिन्न कार्यक्रम गरी मनाएका छन्। वर्तमान नेपालको परिप्रेक्ष्यमा नेपालका श्रमिक वर्गहरूको अवस्था कस्तो छ? नेपालमा श्रम गर्ने वर्गहरूले के श्रम गरे बापत उचित मूल्याङ्कन पाएका छन्? उनीहरूको श्रमको सम्मान भएको छ? के छ अवस्था? त्यही विषयमा जानकारी लिन श्रम दिवसमा आएका विभिन्न सङ्घ सङ्गठनका श्रमिक वर्गहरूसँग कुराकानी गरेका छौँ। के भन्छन् तिनीहरू? के छ नेपालमा श्रमिक वर्गको अवस्था? सर नमस्कार, परिचयबाट जाउँ।
हस्, नमस्ते, धन्यवाद। म प्रकाश खनाल, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिको महासचिव।
आज अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालको सन्दर्भमा हेर्ने हो भने के श्रमिकहरूले उचित मूल्याङ्कन पाएका छन् श्रमको, के लाग्छ?
पहिलेभन्दा त धेरै सुधार भएर त आएको हो, तर जुन रूपमा उहाँहरूले आफ्नो कामको सम्मान हुनुपर्ने हो त्यो अनुसार प्राप्त गर्न सक्नुभएको छैन। त्यसैले गर्दा पनि मजदुरहरूको चाहिँ सुरक्षा हुनुपर्यो, उनीहरूले न्यायोचित ज्याला पाउनु पर्यो, सम्मान हुनुपर्यो, कामको सम्मान हुनुपर्यो, लैङ्गिक विभेद हुनु भएन भन्नका लागि नै हामीले आवाज उठाइरहेका छौँ।
जस्तै आज तपाईँहरूले विभिन्न ट्रेड युनियनसहित आज श्रमिक दिवस मनाइराख्नु भएको छ होइन? अहिलेको सरकारले ट्रेड युनियन, राजनीतिक दल सम्बन्धीका ट्रेड युनियन खारेज गर्ने भन्ने एउटा निर्णय पनि गरेको छ। सायद त्यो निर्णय कार्यान्वयन गर्ने पक्षमा पनि छ। यसलाई कसरी हेर्नु भएको छ?
हामीलाई त्यस्तो लाग्दैन। यो सरकार नेपालको संविधान 2072मै निर्माण भएको हो। त्यसैले संविधानको धारा 34 जसले चाहिँ ट्रेड युनियनमा लाग्न पाउने, सङ्गठन खोल्न पाउने जुन हक छ त्यसलाई वञ्चित गर्न सक्दैन भन्ने लाग्छ। यदि र यसले आइएलओ अभिसन्धिमा पनि गएर चाहिँ यसले आफ्नो प्रतिबद्धता जनाइसकेको छ। त्यसैले यदि सरकारले त्यस्तो खालको नगर्ला, यदि गर्यो भने त्यो सरकारको लागि दुर्भाग्यपूर्ण हुनसक्छ।
नेपालमा साँच्चीकै श्रमिकहरूले न्याय पाउन के कस सरकारले खेल्नुपर्ने भूमिकाहरू के के हुनसक्छ?
सरकारले न्यूनतम अन्तर्राष्ट्रिय रूपमा भनिएका न्यूनतम ज्यालाहरूको ग्यारेन्टी गर्नु पर्यो। जस्तै तोकिएको ज्यालाहरू, जस्तै यो न्यूनतम ज्याला तोकिएको हुन्छ त्यो अनुसारको कम्तीमा व्यवस्था गर्नु पर्यो र बिस्तारै बिस्तारै चाहिँ त्यसलाई बढाएर लानु पर्यो र हरेक नागरिकको सुरक्षा, उनीहरूको रोजगारी, स्वास्थ्य, शिक्षा लगायतका कुरामा चाहिँ राज्यले भूमिका निर्वाह गर्नुपर्छ।
हस्, धन्यवाद।
नमस्कार।
आज 137औं श्रमिक दिवस नेपालमा भव्य रूपमा मनाइराख्नु भएको छ। श्रमिक दिवस मनाउँदै गर्दा के नेपालमा साँच्चीकै श्रमिकहरूले श्रमको उचित मूल्याङ्कन, न्याय पाएका छन् जस्तो लाग्छ कि लाग्दैन?
होइन, आज 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको शुभ अवसरमा म सबै श्रमिकहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु तपाईँको मिडिया मार्फत। अहिले वास्तविक रूपमा नेपालमा काम गर्ने सबै श्रमिकहरूले आफ्नो श्रम अनुसारको ज्याला नपाएरै अहिले पनि हामी यो सडकमा श्रमिक दिवस मनाइरहेका छौँ। र सरकारले विभिन्नपल्ट श्रम ऐनमा व्यवस्था भए अनुसारको ज्याला पनि पाएका छैनन्। त्यसका लागि हामी निरन्तर रूपमा सरकारसम्म पनि लागिरहेका छौँ र त्यसको प्रयासहरू भइरहेको छ, तर काम अनुसारको ज्याला चाहिँ पाइएको छैन।
तपाईँले शिक्षकबाट एउटा प्रतिनिधित्व गर्नुहुन्छ, शिक्षककै अवस्था हेर्दाखेरि नेपालमा शिक्षकले पनि त्यही अनुसारको सम्मान पाएका छन् कि छैनन्, के लाग्छ?
होइन, हामी धेरै थरीका शिक्षकहरू छौँ। अहिले पनि विद्यालयमा काम गर्ने कर्मचारीहरू र बाल विकास केन्द्रमा काम गर्ने शिक्षिकाहरूले पनि उनीहरूलाई शिक्षक नै मानेको छैन। त्यसैले उनीहरूले आफूले दैनिक रूपमा काम गरे, जसरी हामी शिक्षकहरूले काम गरिरहेका छौँ त्यसै गरी उनीहरूले पनि पूर्णतया विद्यालयमा चाहिँ समय बिताइरहनु भएको छ र सो अनुसारको ज्याला चाहिँ पाउनु भएको छैन।
हरेक वर्ष श्रमिक दिवस मनाइराख्नु भएको छ, भव्य रूपमा मनाइराख्नु भएको छ, श्रमिकका आवाजहरू उठाइराख्नु भएको छ। सरकारले गर्नुपर्ने विशेष गरेर ज्यालादारी गरेर श्रमिकहरू जुन तरिकाले आफ्नो पेट पालिरहेका छन् ती श्रमिकहरूलाई चाहिँ सरकारले कसरी चाहिँ हेर्नुपर्छ, कसरी चाहिँ अगाडि बढाउनुपर्छ, श्रमिकलाई न्यायोचित ढङ्गले कसरी अगाडि बढाउनुपर्छ जस्तो लाग्छ?
होइन, यसका विषयमा वास्तविक रूपमा नेपालमा कति किसिमका श्रमिकहरू छन् त्यसको पहिचान हुनु जरुरी छ र हामी शिक्षा क्षेत्रमा काम गर्ने भएका हिसाबले पनि शिक्षा क्षेत्रमा पनि विभिन्न खालका शिक्षकहरू छन्, मैले अघि पनि भने, र त्यसका लागि सबै किसिमका श्रमिकहरूको उचित खालको ज्याला दिनको लागि नेपाल सरकार तयार हुनुपर्छ। त्यसका लागि हामीले प्रत्येक वर्ष मे फर्स्टको दिनमा चाहिँ श्रमिक दिवस मनाइरहेका छौँ, तैपनि सरकारको ध्यान गएको जस्तो लाग्दैन।
जस्तै।
अहिले सरकारले ट्रेड युनियनहरू खारेज गर्ने निर्णय गरिरहेको छ, सायद त्यो गर्छ पनि होला, सायद अहिले सरकार तत्पर भएर लागिरहेको छ। यो निर्णयलाई, यो सरकारको यो गतिलाई कसरी हेर्नु भएको छ?
होइन, अहिले सरकारले आफ्नो अहिलेको वर्तमान सरकारले यो करिब 2/3 नजिकको सरकार छ, यो बलियो सरकार छ, तर यसले आफ्नो निर्वाचन ताका बेला घोषणापत्रमा, आफ्नो घोषणापत्रमा पनि दलीय ट्रेड युनियनहरूलाई प्रतिबन्ध गर्ने भनेर आफ्नो बाचापत्रमा लेखिएको छ। शासकीय सुधारमा 100वटा कामहरूमा पनि प्रतिबन्ध गर्ने भनेर चाहिँ सरकारले ल्याएको छ। अर्को 6वटा राम्रा पार्टीका घोषणापत्रमा कार्यक्रमहरूलाई पनि यो सरकारले टेवा दिने अथवा यसको निरन्तरता दिने भन्ने कार्यक्रममा पनि यसले प्रतिबन्ध गर्ने भनेर ल्याएको छ। तर हामी वास्तविक रूपमा नेपालका सबै ट्रेड युनियनहरू नेपालको संविधान त अधिकार प्राप्त गरेर मात्रै हामी गठन भएका छौँ। यदि सरकारले मिचाइका आधारमा, बलका आधारमा, बहुमतका आधारमा हामीमाथि प्रतिबन्ध कानुनी हिसाबले गर्न खोज्छ भने हामी संयुक्त रूपमा चाहिँ यो सरकारका विरुद्धमा, नेपाल सरकारले ल्याएका कार्यक्रमका विरुद्धमा, ट्रेड युनियनमाथि लगाएका प्रतिबन्धका विषयमा चाहिँ हामी एकमत भएर चाहिँ अगाडि लाग्नेछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार, हजुरको परिचयबाटै।
नमस्ते, म सीता लामा, जिफन्टको उपाध्यक्ष।
आज नेपालमा श्रमिक दिवस, विभिन्न कार्यक्रमहरू मनाएका छन्। खासमा नेपालमा श्रमिकहरूको अवस्था के छ, श्रमिक वर्गहरूको अवस्था के छ?
नेपालमा श्रमजीवी वर्गको अवस्था असाध्यै दयनीय छ। दयनीय अवस्थामा चाहिँ नि श्रमिकहरू गुज्रिरहेको छ, जीवन गुजारा चलाइरहेको छ। किन दयनीय अवस्थामा छ भन्दाखेरि यो राज्य भनेको श्रमजीवी वर्गको, गरिबहरूको, निमुखाहरूको अभिभावक हो। जुन अभिभावकले अभिभावकत्वको दायित्व निवारण गर्नुपर्दथ्यो, त्यो दायित्व निवारण नगरेको कारणले गर्दाखेरि एकदम दयनीय अवस्थामा चाहिँ जिउन बाध्य छन्।
जस्तै हरेक वर्ष श्रमिकका मुद्दा उठाएर विभिन्न राजनीतिक दलहरू सत्तामा पुगेका छन्। राजनीतिक दलहरू सत्तामा पुग्दै गर्दा ती वास्तविक जुन श्रम गरिरहेका छन्, जसले यो देश बनाएका छन्, ती श्रमिक वर्गहरूले किन न्याय पाइरहेका छैनन्?
राज्य सञ्चालनमा पुग्ने, सत्तामा पुग्नेहरू भनेको उहाँहरूले के बुझ्छ भन्दाखेरि देशको विकास हुनु भनेको भौतिक पूर्वाधारहरूको निर्माण हुनु चाहिँ देशको विकास हो। राम्रो सडक बन्ने, बिजुलीको पोल गाड्ने, बिजुली ल्याउने, धारा बत्ती ढल, खानेपानीको व्यवस्थापन भयो भने देशको विकास हुन्छ, देश समृद्धि हुन्छ भन्ने बुझ्नु भएको छ। यो देशको अर्थतन्त्र चलायमान बनाउनको लागि योगदान गर्ने, ती काम गर्ने, पसिना बगाउने श्रमजीवी वर्गहरू पनि मान्छे हो र त्यो मानव स्रोतलाई लगानी गरेर उनीहरूलाई पनि समृद्धिसँग जोड्नुपर्छ, उनीहरूको जीवनमा पनि खुसी ल्याउनुपर्छ, उनीहरू पनि यो देशको नागरिक हो, उनीहरूलाई पनि हामीले चाहिँ लगानी गर्नुपर्छ भन्ने कुरो चटक्कै बिर्सिदिएको कारणले गर्दाखेरि जहिले पनि श्रमजीवी वर्गहरू तलको तलै परिरहेको अवस्था छ। र अहिले पनि राज्यले निर्धारण गरिदिएको 19,550 न्यूनतम वेतन, त्यो पनि कार्यान्वयन गर भनेर आज हामीले रोडमा नारा घन्काउन बाध्य छौँ, विवश छौँ, त्यति पनि पाइरहेको छैन। अब तपाईँले नै भन्नुहोस्, त्यो 19,550 रुपियाँ पनि नपाउने एउटा मजदुरले कति पैसाले चाहिँ नि उसले कोठा भाडा तिर्ने, कति पैसाले चाहिँ नि दाल चामल किन्ने, कति पैसाले बिमारी हुँदाखेरि औषधि मूलो गर्ने, बालबच्चालाई चाहिँ नि लालन पालन गर्ने। हेर्नुहोस् त अवस्था कति दयनीय छ। त्यस भएको कारणले गर्दाखेरि यो राज्य चलाउनेले, अभिभावकले यिनीहरूलाई पनि राम्रो गर्नुपर्छ भनेर चाहिँ बुझिदिनु पर्यो सरकार भनेर आज यो अन्तर्राष्ट्रिय श्रमिक दिवस, मजदुर दिवसको दिनमा हामीले रोडमा निस्केर आवाज घन्काएका हौँ। यो हाम्रो दिवस हो।
हस्, धन्यवाद।
नमस्ते।
नमस्ते हजुर।
आज यहाँ अन्तर्राष्ट्रिय श्रम दिवस मनाइरहँदा खास आज यसको उद्देश्य चाहिँ के हो?
यो अन्तर्राष्ट्रिय श्रमिक दिवस भनेको चाहिँ धेरै वर्ष अगाडि चाहिँ तपाईँको विश्वको मजदुरहरूले 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन र 8 घन्टा आरामको माग लिएर प्राप्त भएको दिन हो। त्यस कारणले यो चाहिँ विश्वभर 1 मे मनाउने गर्दछ र यसलाई हामीले निरन्तर दिएको हौँ।
यसमा तपाईँहरूका विभिन्न नाराहरू छन्, के के छन् जस्तो लाग्छ तपाईँलाई?
हाम्रो यसमा चाहिँ अहिले मजदुरलाई पुग्ने बाँच्नु पाउने ज्याला वृद्धि गर्नु पर्यो र हाम्रो ट्रेड युनियनमाथि अहिले यो अहिलेको लोकप्रिय सरकारले चाहिँ तपाईँको प्रतिबन्ध लाउने भन्ने हामीले सुनेको छौँ।
त्यो नहोस् भन्ने हामी चाहन्छौँ। विश्वमा ट्रेड युनियनमाथि चाहिँ प्रतिबन्ध लगाउने सरकारहरू कहीँ पनि टिक्दैन र ट्रेड युनियन बिना संसार अहिलेसम्म चल्दा पनि चल्दैन र सामाजिक सुरक्षालाई नियमित गरोस्, हैन, रोजगारको ग्यारेन्टी गरोस्, बन्द उद्योगहरू खोलोस् र युवाहरूलाई चाहिँ स्वदेशमै रोजगार दियोस् भन्ने चाहन्छौँ हामी।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आज अन्तर्राष्ट्रिय श्रम दिवस मनाइरहँदा तपाईँहरूका यसका कुनै पनि उद्देश्यहरू हुन सक्छन्, के छ?
छ यसमा किनभने आजभन्दा 140 वर्ष अगाडि सिकागोमा यही श्रमजीवीहरू, जो अन्याय परेका श्रमजीवीहरूले आफ्नो मुक्तिको लागि एउटा चाहिँ रगत भएको झन्डा बोकेर मैदानमा उत्रेको थियो। 137 वर्षपछि युएनले चाहिँ संसारभर मे दिवस मनाउने निर्णय गर्यो, होइन। त्यो हिसाबले आजको कन्टेक्स्टमा नेपालमा हेर्नु भने धेरै मजदुर, शोषित वर्ग मजदुर छन् यहाँ। हामी ट्रेड युनियन लागे तापनि, हामीले एजेन्डा उतारे तापनि जुन हिसाबले दैनिक काम गर्ने, महिनावारी जुन काम गर्ने श्रमिकले जुन राज्यबाट दिएको तलब र ज्यालाले उनीहरूलाई पुग्ने अवस्थै छैन। अहिलेको महँगी र अहिलेको ज्याला 19,550ले कुनै मजदुरलाई छाक टार्न सकिँदैन। र हाम्रो आजको नारा पनि मजदुर जिउन पुग्ने ज्याला देऊ, सामाजिक सुरक्षा सबैलाई प्रत्याभूति गर, मजदुरलाई पनि अन्तर्राष्ट्रियमा भएको जस्तो रासन कार्डको व्यवस्था गर भन्ने खालको यो छ। हाम्रो चाहिँ मर्यादित काम, मर्यादित ज्याला, मर्यादित कार्यथलो भन्ने कुरो आजको हाम्रो मेन थिम त्यही हो।
राज्यले के कस्तो व्यवस्था गरिदियोस् भन्ने लाग्छ?
अब राज्य त अहिले निदैरहेको छ, हेर्नुहोस्, हामीलाई सबै थाहा छ। एउटा हो ठुल्ठुलो कुरा भएको छ अहिले। धेरै चाहिँ हाम्रो मजदुर बस्तीमा नि, सुकुम्बासी टोलमा नि घर भत्काएको छ, मजदुरको रोजीरोटी पनि छैन। झन् रोजगारी वृद्धि गर्छु भनेको छ, भएको रोजगारी खोसेर अरबतिर जान बाध्य भएका छन्। अहिले हामीले एयरपोर्ट हेर्नु भने आजको 20, म एयरपोर्टमै काम गर्छु, म एयरपोर्ट क्षेत्र हेर्छु मजदुर युनियनको 20-30 दिनमा सबभन्दा बढी विदेश गएको डाटा अहिले निस्किन्छ।
हस्, धन्यवाद। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो हंसबहादुर साई, म नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको अध्यक्ष।
आज अन्तर्राष्ट्रिय दिवस मनाउँदै गर्दा आज तपाईँहरूको उद्देश्य, खास यसको उद्देश्य चाहिँ के हो?
हाम्रो उद्देश्य भनेको अहिले गएर ट्रेड युनियन रक्षाका लागि हामी विश्वभरिका मजदुरहरू एक ठाउँमा हामी श्रमिक दिवसलाई मनाइराखेका छौँ। हाम्रो उद्देश्य भनेको सम्मानित ज्याला, ट्रेड युनियनको अधिकार, होइन, कामको उचित ज्याला र स्थायित्व भनेर हामी अहिले समग्र रूपमा जुन कि सामाजिक न्यायको निमित्त हामी अगाडि आजको दिवसहरू मनाइराखेका छौँ।
हरेक वर्ष तपाईँहरूले पनि यस अन्तर्राष्ट्रिय श्रम दिवस मनाउँदै आउनु भएको, तर यस कति पुरा भयो कति पुरा भएनन्, त्यो तपाईँहरूलाई के लाग्छ?
यो श्रमिकहरूले आफ्नो जुन कि न्यायका लागि जुन कि उत्सव मनाउने र जुन कि अन्य जुन कि थप न्यायका लागि लड्दै जाने र आफ्नो ट्रेड युनियन अधिकारहरूलाई सुनिश्चित गरेर जुन कि अगाडि बढाउने कुराकानी हो। आफ्नो पेसागत हक अधिकारलाई सुनिश्चितका लागि, मर्यादित पेसाका लागि हामी यसरी जुन कि मनाइराखेका छौँ, यसरी मनाउँदै आएका छौँ।
अनि राज्यले तपाईँहरूको मागहरू पनि छन्, विभिन्न देखिरहेको छ, त्यसलाई कसरी समाधान गर्नुपर्छ, कसरी माग पुरा गर्नुपर्छ भन्ने लाग्छ?
हामीले विगतदेखि अहिलेसम्म हरेक पटक जुन सरकारसँग भएका सहमतिहरू भएका छन् त्यसलाई कार्यान्वयन गर भनेका छौँ। त्यो कार्यान्वयन गर्नका लागि नयाँ विद्यालय शिक्षा ऐनमा समावेश गरेर ट्रेड युनियन अधिकारसहित हाम्रा मागहरू पुरा गर्नुपर्छ भनेका छौँ। विभिन्न थरीका शिक्षकहरू छन्, अस्थायी राहतहरू छन्, उहाँको सेवाको निरन्तरता छ, उहाँको जुन स्थायित्वको कुराहरू छ, सामाजिक सुरक्षा कोषमा स्थायित्व लिने कुराहरू छ, निजी शिक्षकका साथीहरू छन्, स्थायी साथीहरू छन्। समग्र जुन कि अहिले गएर शिक्षामा बजेट कम छ, शिक्षकहरूको सर्टेज छ, यसलाई परिपूर्ति गर्नका लागि राज्यले जुन कि राज्य कोषमा जुन कि बजेट बढाउनुपर्छ, बजेट बढाएर शिक्षकहरूका समग्र शैक्षिकको मागहरू पुरा गर्नुपर्छ।
अनि विभिन्न मागहरू तपाईँहरू राखिरहँदा मर्यादित श्रमको व्यवस्था भएन, श्रमिकको सुनिश्चित गरिएन, जुन आम्दानीको कुराहरू पनि छ, त्यसलाई कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ सरकार?
होइन, मर्यादित कामको लागि त अधिकार र कर्तव्यलाई हामी सँगसँगै लिन्छौँ। हामी आफ्नो कर्तव्यलाई पनि आत्मसात गर्दै अधिकारको निमित्त पनि हामी अगाडि बढ्छौँ। त्यस कारणले एउटै प्रकृतिका शिक्षक साथीहरू, एउटै क्लासरुममा काम गर्ने शिक्षक साथीहरूले समान किसिमको ज्याला पाउनुपर्छ। त्यो संविधानले प्रदत्त अधिकार हो। त्यो संविधान प्रदत्त अधिकारहरूलाई राज्यले जुन कि अक्षरश पालना गर्नुपर्छ भन्ने कुराकानी हाम्रो जुन कि यो ध्येय हो।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, म नरबहादुर रावल, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिको कोषाध्यक्ष।
आज अन्तर्राष्ट्रिय श्रम दिवस मनाउँदै गर्दा आज तपाईँहरूका उद्देश्य मागहरू के छन् जस्तो लाग्छ?
अब हामी विश्वका सम्पूर्ण मजदुरहरू एक हौँ भन्ने हिसाबले अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहेका छौँ। हामीले के काम भनेका छौँ भन्दाखेरि योग्यता अनुसारको काम, काम अनुसारको दाम पाउनुपर्छ भन्ने ढङ्गले हामी आन्दोलित छौँ र हामीलाई प्राप्त भएका ट्रेड युनियन अधिकारको निम्ति हाम्रो आन्दोलनबाट प्राप्त भएका सुविधाहरूलाई रक्षा गर्दै थप प्राप्तिको निम्ति हामी आन्दोलित भइरहेका छौँ।
तपाईँहरूका के कस्ता मागहरू छन् तपाईँहरूलाई?
हामीले शिक्षा क्षेत्रका भन्ने हो भने शिक्षक एउटै किसिमको हुनुपर्छ, शिक्षालाई मर्यादित बनाउनुपर्छ, गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ र त्यसो भएकोले 17 थरीका शिक्षकभन्दा एउटै थरीका शिक्षक बनाउनु पर्ने र जब ग्यारेन्टीका कुराहरू गर्नुपर्ने र शिक्षामा लगानी वृद्धि, अहिले 10% लगानी छ, अब अन्तर्राष्ट्रिय मान्यता अनुसार पनि 20% लगानी न्यूनतम रूपमा शिक्षा क्षेत्रमा गर्नुपर्छ भन्ने ढङ्गले लागिरहेको छ, त्यो गर्नुपर्छ भन्ने ढङ्गको हाम्रो दाबी छ।
अनि सरकारले समान किसिमको पारिश्रमिकको व्यवस्था गर्ने कुराहरू पनि मैले देखिरहेको छु, तर त्यसलाई कसरी अगाडि बढ्नुपर्छ भन्ने सरकारलाई सँग माग गर्नु।
होइन, समान किसिमको ज्यालाको रूपमा सरकारले गरिरहेको अवस्था देखिरहेको छैन, शिक्षकहरूलाई अपहेलित गरिरहेको छ। जति विद्यार्थी सङ्ख्याको आधारमा, भौगोलिक विकटताको आधारमा, विषयगत शिक्षकको आधारमा जति शिक्षक दरबन्दी व्यवस्थापन गर्नुपर्ने, बालबालिकाको पढ्न पाउने अधिकारलाई सुनिश्चित गर्नुपर्ने हो, त्यतातिर राज्य गइरहेको छैन। राज्यले निजी शिक्षातिर बढी प्राथमिकता दिइरहेको र सामुदायिक विद्यालयको शिक्षालाई कमजोर पार्ने नीति लिएर राज्यलाई नै कमजोर पार्नेतिर गइरहेकोलाई यसमा सचेत गराउने कुरामा हामी राज्यसँग लागिरहेका छौँ।
अघिल्लो वर्षहरूमा पनि यस किसिमका कार्यक्रमहरू पनि भइरहेको थियो अन्तर्राष्ट्रिय श्रम सम्बन्धी। यस सम्बन्धी कस्ता मागहरू कति पुरा भए कति पुरा भएनन्, त्यसलाई कसरी अगाडि बढ्नुपर्छ भन्ने पनि लाग्छ।
हाम्रो आन्दोलन त मजदुरहरूको आन्दोलन भनेको अविच्छिन्न रूपमा चलिरहने आन्दोलन हो। यसमा कतिपय कुराहरू राज्यले सुन्ने गर्दछ र सुन्नेका कुराहरूलाई संस्थागत गर्दै बाँकी रहेका हाम्रा प्राप्ति हुन बाँकी रहेका कुराहरूलाई हामी थप आन्दोलनको रूपमा गइरहेका छौँ। अहिले गत विगतको भन्दा 1-2 वर्ष यता हाम्रा केही पनि मागहरू पूर्ति भएको छैन। 2028 सालकै शिक्षा ऐनले अहिले काम गरिरहेको छ, त्यसले अहिले परिवर्तित परिस्थितिमा त्यो काम लागिरहेको अवस्था छैन। राज्य राजनीतिक पुनर्संरचना भएर एकातिर गइरहेको छ, 28 सालको शिक्षा ऐनले काम गरिरहेको अवस्था छैन। यसलाई पनि सोच के अरे संशोधन गरेर पुनर्लेखन गरेर अनि राज्यले शिक्षा क्षेत्रको विकास गर्नुपर्छ र राज्यको शिक्षाको पूर्ण जिम्मेवारी सङ्घीय सरकारले लिनुपर्छ भन्ने हाम्रो दाबी रहेको छ।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते, हजुरको परिचय?
नमस्कार, म विष्णुमाया श्रेष्ठ, अखिल नेपाल निर्माण मजदुर सङ्घ केन्द्रीय उपाध्यक्ष।
आज अन्तर्राष्ट्रिय दिवस, आज तपाईँहरूका के कस्ता उद्देश्यहरू छन्, के जस
आज यो श्रमिक मजदुर दिवस, अन्तर्राष्ट्रिय दिवस हामी अहिले यो राष्ट्रिय सभागृहमा मनाइरहेछौँ। मजदुरहरूको हक हित र अधिकारको लागि लड्ने एउटा यो सङ्गठन हो हाम्रो चाहिँ। यसले चाहिँ मजदुरहरू अहिलेको अवस्था भनेको पहिलाको जस्तो अझै पनि छैन। पहिला जति जे हुन्थ्यो त्योभन्दा नि अहिले अलिकति अझै पनि शोषण गर्ने, दमन गर्ने श्रमिकहरूलाई। यो मजदुर भनेको को हाम्रो एउटा हाम्रो काम गर्ने त हो नि भन्ने एउटा सोच अझै पनि छ। र कतिपय ठाउँमा हामीले मजदुरहरूको श्रमलाई शोषण गर्ने व्यक्तिलाई चाहिँ समातेर उनीहरूको काम गरेको पैसा चाहिँ हामीले उठाइदिएका छौँ।
तपाईँहरूका के कस्ता मागहरू छन्?
हाम्रो माग भनेको चाहिँ मजदुरहरू जुनसुकै क्षेत्रमा काम गर्ने श्रमिक मजदुर होस्, उसले चाहिँ न्याय पाओस्, उसले आफूले गरेको श्रम गरेको आफ्नो परिश्रम, आफ्नो पसिना बेचेको चाहिँ अरूले नखाउन्। जसले उसलाई काम लगाउँछ त्यो व्यक्तिले चाहिँ अहिले हाम्रो जुन सामाजिक सुरक्षा जुन अहिले ल्याएका छौँ यो नेपाल सरकारमा 2072 सालदेखि 76 सालमा जुन 75 सालमा भयो, अहिलेसम्म मजदुरहरूले चाहिँ सामाजिक सुरक्षामा अहिले गाभिन सकेका छैनौँ, सरकारले सहयोग गर्न सकेको छैन। जे जति हामी अहिले मजदुर आफैले आफूलाई नै अलिअलि गर्दै हामी अगाडि बढाइरहेछौँ, सामाजिक सुरक्षा ठाउँमा हामीले गरिरहेका छौँ। र सरकारले पनि अहिले मजदुरहरूलाई चाहिँ सामाजिक सुरक्षामा गाभ्नलाई चाहिँ अगाडि बढ्नु पर्यो। अहिले हाम्रो नयाँ सरकार छ, जे होस् नयाँहरूले चाहिँ अहिले सरकार चलाइरहेछन्। यो सरकारले हरेक क्षेत्रमा चाहे बढाउने नै किन नहोस्, चाहे त्यो फोहोर उठाउँछ नि त्यो नै किन नहोस्, तिनीहरूले शुद्ध एउटा सामाजिक सुरक्षामा गाभिनु पर्यो। चाहे एक घन्टा नै हुन त नियम ऐन अनुसार एक घन्टा काम गरे पनि सामाजिक सुरक्षामा गाभ्ने भनेको छ, तर त्यो लागू भएको छैन। ल त्यो लागू गर्नु पर्यो, हाम्रो यही उद्देश्य हो।
अघिल्लो वर्षहरूमा पनि तपाईँहरूले अन्तर्राष्ट्रिय श्रम श्रम सम्बन्धी कुराहरू उठाउनु भएको थियो, त्यस कति पुरा भयो कति पुरा भएनन्, के छ?
हामीले प्रत्येक वर्ष यो सामाजिक प्रत्येक वर्ष मजदुर यो दिवसको दिन मजदुरको हकहितको लागि हामीले आन्दोलन उठाइरहेका छौँ, गरिरहेछौँ। केही त पुरा भयो अलिअलि, तर अझैसम्म पुरा भएको छैन। मजदुरहरूले सुख पाएको छैनन् के।
राज्यले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
राज्यले चाहिँ मजदुरको हरेक मजदुरको के अरे दुःख पीडालाई चाहिँ बुझ्नु पर्यो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, हजुरको परिचय?
हजुर नमस्कार, मेरो नाम लक्ष्मण सुब्बा लिम्बू हो।
अनि आज तपाईँ अन्तर्राष्ट्रिय श्रम दिवस मनाउँदै गर्दा के कस्ता उद्देश्यहरू छन् तपाईँहरूका?
अब हाम्रो भनेको यो श्रमको, हाम्रो यो जुन श्रमिकहरूको श्रमको उचित पारिश्रमिक हुनुपऱ्यो होइन। र अब यहाँ अरूभन्दा चाहिँ कस्तो भने अब यहाँ चाहिँ मान्छेको के छ भने श्रमिकहरूको अब श्रम त गरे गऱ्यो तर हामीले पारिश्रमिक नपाउनेहरू छ होइन। अब त्यसको लागि अब हामीले चाहिँ पहल गर्ने हो होइन। अरू त अब त्यस्तै हो श्रमको अब 8 घन्टा, अब हाम्रो यो 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा काम भन्ने हुन्छ होइन। त्यही अनुसारले अब हामीले त्यसको गर्न पाउनुपर्छ र उचित पारिश्रमिक पाउनुपर्छ भन्ने नै हो।
विभिन्न किसिमका नाराहरू लगाउनु भएको छ, ती के कस्ता नाराहरू छन् तपाईँहरूका?
त्यो अहिले चाहिँ हाम्रो गर्दाखेरि अब यो महिला पुरुष भनेर लैङ्गिक विभेद छ, त्यसमा चाहिँ अब नारी पुरुषको समान कामको समान ज्याला हुनुपर्छ भन्ने होइन। अनि अर्को चाहिँ अब त्यही हो, अब 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा।
अनि राज्यले के कस्तो व्यवस्था गर्नुपर्छ समान किसिमको पारिश्रमिकको लागि, श्रमको सम्मान गर्नको लागि?
अब त्यसको लागि चाहिँ अब यस्तो हुन्छ, राज्यले अब ऐन कानुनहरू बनाउनु पऱ्यो होइन। श्रम सम्बन्धी राम्रो अलिक कडा नियम त छ तर अब कार्यान्वयन भएको छैन, त्यो कार्यान्वयन हुनु पऱ्यो होइन। अब जतिको उचित काम, जतिको अहिले पनि हेऱ्यो भने हाम्रो अब ठेकदारहरूमा काम गर्दा महिलाको अब एउटा लेबर महिला र मिस्त्री, लेबर महिला र लेबर पुरुषमा चाहिँ त्यो कामको चाहिँ ज्याला समान हुँदैन क्या। अब लेबरले चाहिँ 1000 केटाहरूले लिन्छ भने महिलाहरूलाई चाहिँ त्यो 700-800 भन्दा दिन्छ, त्यो चाहिँ बराबर होस् भन्ने चाहनाहरू हो।
अघिल्लोचोटि पनि अन्तर्राष्ट्रिय श्रम दिवस मनाउनु भयो, ती मागहरू कति पुरा भए अनि अहिलेको कस्तो छ, के छ?
अब हामी वर्षैपछि त मनाइ नै रहेको हुन्छौँ, अब हामीले हाम्रो आवाज त उठाइ नै रहेको हुन्छौँ। अब पहल भन्दा नि अब हामी आफै मजदुरहरू नै आफै जागरुक भएर आफ्नो अधिकारको लागि लड्नुपर्छ भन्ने
राज्य अब कसरी अगाडि बढ्नुपर्छ जस्तो?
राज्यले चाहिँ अब त्यस्तै अब नियम कानुनहरू चाहिँ अब कार्यान्वयन गर्नु पऱ्यो होइन, कानुन मात्र ल्याएर भएन, अब त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.
नमस्ते, हजुरको परिचय?
नमस्ते, म दीपक केसी, अखिल नेपाल यातायात मजदुर सङ्घको अध्यक्ष।
आज अन्तर्राष्ट्रिय श्रम दिवस मनाउँदै गर्दा आज यसका उद्देश्यहरू के के छन्?
यसका उद्देश्यहरू भन्दा पनि यो किन मनाइयो भनेर भन्न पर्यो। यो चाहिँ अब हामीले 137औँ वर्ष भयो अहिले मजदुर दिवस अन्तर्राष्ट्रिय रूपमा मनाइरहेको अवस्था छ। नेपालमा चाहिँ अहिले यो मजदुरहरूलाई चाहिँ सङ्कटकाल लगाए जस्तो अवस्था भएको छ। यसो सुन्दा बोल्दा हिँड्दा होइन, ट्रेड युनियन खारेज के रे के रे भन्ने सुनिराख्नु भयो होला। नेपालको मजदुरहरूको चाहिँ मौलिक हक होइन, संवैधानिक अधिकार जो छ, ट्रेड युनियन सङ्गठित हुन पाउने, आफ्नो माग राख्न पाउने होइन, मजदुरका चाहिँ सौदाबाजी गर्न पाउने सामूहिक रूपमा यी छन्। यी चाहिँ अब हाम्रा अधिकार भए, अन्तर्राष्ट्रिय अधिकार भए, मानव अधिकार भए, श्रम अधिकार भए। तर यो यही अवस्थामा हामीले चाहिँ आज किन अलि विशेष रूपमा चाहिँ मनायो, अखिल नेपाल ट्रेड युनियन महासङ्घले र यहाँ आबद्ध भएका श्रमिकहरूले किन चाहिँ र्यालीसहित होइन चाहिँ सहभागी भएर चाहिँ मनाउनु भयो भन्ने विषयमा चाहिँ अहिले नेपालको सन्दर्भमा श्रमिकहरूको विषयमा श्रमिकको सम्मान छैन, मर्यादा छैन, श्रम गर्ने वातावरण छैन, श्रमको बजार छैन, श्रमिकहरूको चाहिँ राज्यले हेर्ने दृष्टिकोण पोजिटिभ छैन, श्रमलाई रेस्पेक्ट नगरिसकेपछि अहिले मान्छेहरू सबै विदेश जान पर्ने, नेपालमा पढेका युवाहरू होइन कोही श्रम गर्छन् गर्दैनन् नि। किन त भन्दा यो श्रमलाई अपमान गराइयो, यो श्रमको सम्मान हुने बनाउनुपर्छ, यो श्रमको बजार खोज्नुपर्छ, यहीँ श्रम गर्ने वातावरण बन्नुपर्छ। अहिले त छैन। नेपालमा नयाँ सरकार बन्यो, श्रम गर्ने वातावरण पनि छैन, रोजगार पनि छैन र भएको रोजगारीले पनि मान्छे बाँच्न सक्ने स्थिति छैन। न्यूनतम तलब 19,500 छ, महँगी यस्तो छ होइन, एउटा भाडा डेढा भाडा तिरेर आफू एकजना बाँच्न सक्ने स्थिति छैन। यो सन्दर्भमा हामीले यी विचार विमर्श गर्छौँ, छलफल गर्छौँ, सङ्गठित हुन्छौँ र हाम्रा आवाजहरू चाहिँ भित्रबाट नि बोलिरहेछ, यहाँबाट नि बोलिरहेछ, सामाजिक सञ्जालबाट नि बोलिरहेछ, तपाईँको मिडियाबाट पनि बोल्यौँ।
अनि के कस्तो कानुन बनाउनु पर्छ राज्यले जस्तो लाग्छ तपाईँलाई यस?
यो मर्यादित म यातायातकै विषयमा कुराकानी गर्न पर्दा अहिले यातायातको ऐन चाहिँ 2051 अन्तर्गत चाहिँ चलिरहेछ, 49 अन्तर्गत 51 वर्ष भयो। अहिले मजदुर पक्ष, नागरिक पक्ष, व्यवसायी यात्रु पक्ष यातायात ऐन बनाउनुपर्छ। त्यसै गरी श्रम ऐन पनि श्रमिक पक्ष हुनुपर्छ, राष्ट्र पक्ष हुनुपर्छ। त्यसै गरी यो नियम कानुनहरूका विषयमा अनि उनीहरूलाई मर्यादाको चाहिँ होइन मर्यादित कानुन बनाउनुपर्छ। अनि सँगसँगै यो सामाजिक सुरक्षा अनिवार्य, सबै श्रमिकहरूमा चाहिँ सामाजिक सुरक्षा अनिवार्य कार्यान्वयन गर्नुपर्छ। त्यो
तपाईँहरूले अघिल्लो वर्षमा नि अन्तर्राष्ट्रिय श्रम दिवस मनाउनु भयो, ती मनाउँदै गर्दा कति पुरा भए कति पुरा भएनन्, अझै के गर्नुपर्छ जस्तो लाग्छ?
होइन, धेरै कुराहरू पुरा भए। अहिले हेर्ने हो भने त सामाजिक सुरक्षा अनिवार्य भनेको छ। मजदुरहरू यहीँ अहिले पहिला चाहिँ दास जसरी मजदुरलाई लगाइन्थ्यो, तलब थिएन, भत्ता थिएन, जे गरे पनि हुन्थ्यो, बाल श्रम पनि थियो होइन। अहिले चाहिँ 18 वर्ष नपुगिकन श्रम गर्न हुँदैन। श्रम फेरि श्रमिकहरूलाई रोजगार सम्झौता गरे मात्रै चाहिँ यो श्रमिक राख्नुपर्छ, फेरि सामाजिक सुरक्षा अनिवार्य गर्नुपर्छ। यो चाहिँ हाम्रै ट्रेड युनियनहरूकै आन्दोलनको चाहिँ उपलब्धि हो। अब अझ मर्यादित श्रम बनाउने र श्रम बजारको चाहिँ स्थापना, श्रम चाहिँ यहीँ नेपालमा हुने बनाउने। अहिले यो IT प्रविधि लगायत विभिन्न दक्ष श्रमिकहरू उत्पादन भएको छैन, त्यसमा चाहिँ यो ट्रेड युनियनसँग श्रमिकहरू अब हामी चाहिँ श्रम सम्बन्धी चाहिँ हामी धेरै विज्ञ नै भइसक्यौँ नि। यो चाहिँ कसरी चाहिँ श्रमिकहरूको चाहिँ यो रोजगारको सुरक्षा, सुनिश्चितता र यो सभ्य समाज निर्माण गर्न, राष्ट्र निर्माण गर्न के भूमिका हुन्छ भन्ने ट्रेड युनियन कर्मीहरूलाई थाहा छ। हामीले श्रमिक, हामी आफै श्रम गर्छौँ, हामीलाई थाहा छ श्रमको पीडा। यी सबै विषयमा चाहिँ सरकार, ट्रेड युनियन समन्वय गर्दै अगाडि बढ्यो भने समुन्नत समाज बनाउन, समुन्नत राज्य बनाउन चाहिँ सकिन्छ। त्यसमा अहिले यो सरकार पोजिटिभ भएको पाएको छैन।
हस्, धन्यवाद।
धन्यवाद।
हरेक वर्ष नेपालमा श्रम दिवस मनाउने गरेका छन्। नेपालका श्रम गर्ने मजदुर किसानहरूमा राजनीतिकरण विशेष रूपमा बढी हुने गरेको छ। नेपालका श्रमिक वर्गहरूका मुद्दा उठाएर सत्तामा जाने राजनीतिक दलहरू उल्लेख्य रूपमा छन्, तर ती श्रमिक वर्गहरूका मुद्दा अहिलेसम्म समाधान हुन सकेका छैनन् र श्रमिकले न्याय पाउने अवस्था अहिलेसम्म बनेको छैन। तर पनि श्रमका मुद्दा उठाएर, श्रमिक वर्गका मुद्दा उठाएर आफूहरू चर्चामा जाने परिपाटी अहिलेसम्म अन्त्य भएको छैन। जबसम्म नेपालका श्रमिकहरूले न्याय पाउँदैनन्, उनीहरूले आफूहरूले गरेको श्रमको उचित मूल्याङ्कन हुँदैन र सम्मान पाउँदैन, तबसम्म यस्ता श्रम दिवसहरूको कुनै पनि औचित्य हुँदैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।